नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु। र आज चाहिँ म सानो इन्फर्मेसन भिडियो बनाउँदैछु हैन। तपाईहरुले अब क्रोएसिया आउनु सोचमा हुनुहुन्छ र एप्लाई गरेको कति समय भइसक्यो र भिएसएफ गरेर पर्खिनु भएको कति समय भइसक्यो त्यसको विषयमा एउटा भिडियो बनाउँदैछु हैन। अन्तिमसम्म हेरिदिनु होला र साथीहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। र यो क्रोएसियाको लागि तपाईहरुले जति पनि साथीहरूले एप्लाई गरिसक्नु भएको छ, कसैको ढिलो, कसैको चाँडो, कसैको अब 3 महिना 100 दिनभित्रमा भिसा आइरहेछ, कसैको चाहिँ ढिला भइरहेछ हैन। त्यसको विषयमा अब हामीले कसरी ट्र्याक गर्ने त, के सुविधा छ त हामीले ट्र्याक गर्ने? एजेन्सीलाई फोन गर्यो भने भाइ आउँदैछ, सर आउँदैछ भन्छ हैन। त्यसको विषयमा आफूले चाहिँ गर्ने, आफूले गर्न सकिने चिजहरू चाहिँ जुन चाहिँ तपाईहरुलाई भिएसएफ गर्दाखेरि एउटा पेपर दिएको हुन्छ, जुन पेपर म अहिले स्क्रिनमा राखिदिने छु हैन। त्यो पेपर दिएको हुन्छ, त्यहाँ चाहिँ रेफरेन्स नम्बर भनेर एउटा रेफरेन्स नम्बर हुन्छ अनि तपाईको लास्ट नेम, त्यो नाम पुरै हुन्छ, लास्ट नेम हाल्नुपर्ने हुनेछ हैन। र म तपाईलाई अब स्क्रिन सेयर गरेर देखाउँछु कसरी गर्ने त भनेर म वेबसाइटमा गएर देखाउने छु र अन्तिमसम्म हेरिदिनु होला। र त्यही हिसाबले तपाईले ट्र्याक गर्नुभयो भने चाहिँ तपाईको भिसा कहाँ, पासपोर्ट कहाँ आइसक्यो, वा इन्डिया एम्बेसीमा छ कि वा नेपालमै छ कि वा एम्बेसीबाट स्टाम्प हानेर आइसकेको छ कि त्यो भन्ने तपाईले आफै आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुनेछ हैन। त्यो चाहिँ म अब स्क्रिन सेयर गरेर तपाईलाई देखाउने छु र हेरिदिनु होला, म देखाउँदैछु। र अब चाहिँ यो भिसा ट्र्याकिङ कसरी गर्ने त भन्ने विषयमा हैन, आफ्नो कुनै पनि वेबसाइटमा जाने वा क्रोम ब्राउजर वा गुगलमा कहीँ पनि जाने हैन। अनि त्यसमा टाइप गर्ने हामीले यहाँ VFS global type गर्ने हैन। त्यसपछि त्यसमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ I am applying from Nepal वा इन्डियाबाट गर्नुभएको हो कि नेपालबाट गर्नुभएको त्यो अब तपाईलाई थाहा छ, त्यो यहाँ हालिदिनु होला हैन, नेपाल। अनि यहाँ छ तल्लोमा and I am going to Croatia, so यहाँ क्रोएसिया हालिदिनु होला, क्रोएसिया। त्यसपछि टेक मी टु वेबसाइट त्यहाँ हानिदिनु होला हैन। त्यहाँ हानिदिइसकेपछि तपाईको यो पेज खोल्न टाइम लाग्ने छ हैन। अनि यहाँ छ नि, यहाँ चाहिँ ध्यान दिएर हेर्नु होला, यहाँ चाहिँ थ्री डट, यो थ्री डटमा क्लिक गर्नु अनि यसमा गइसकेपछि ट्र्याक your application त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ यहाँ आएर track your visa application status online त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ अलिकति जुम गरेर देखाउने छु हैन। जुम गरेर यहाँ छ नि एप्लिकेसन रेफरेन्स नम्बर, यहाँ एप्लिकेसन रेफरेन्स नम्बर हाल्नुपर्ने छ हैन। अब तपाईको त्यो पेपर हुन्छ, त्यो पेपरमा के छ रेफरेन्स नम्बर त्यो हानिदिनु होला हैन। सो म चाहिँ यसरी हान्दैछु हैन। स्ल्यास त्यसपछि अनि यहाँ तपाईको चाहिँ लास्ट नेम हान्नुपर्ने हुनेछ हैन। लास्ट नेम अब तपाईको के छ त्यो हानिदिनु होला। म चाहिँ अब मेरो आफ्नै हान्दैछु हैन। त्यसपछि तपाईले चाहिँ यो फिल गर्नुपर्ने हुनेछ हैन, UIJHV। त्यसपछि तपाईले सबमिट गर्नुपर्ने हुनेछ। यहाँ सबमिट गरेपछि अब यहाँ नामसाम सबै आइसक्यो नि त। अनि यहाँ
यस्तो इन्टरफेस आयो भने चाहिँ तपाईले पर्खिनु पर्ने हुनेछ 2-4 दिन हैन। फेरि दिनैपछि चेक गर्नुपर्ने हुने।